हेलो नमस्ते एभ्रिवन, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल आरएस सोलुसनमा। आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो रहेको छ क्लास 8 सब्जेक्ट हेल्थ सेट 4 को निमावियलीको सेट 4 को भिडियो लिएर आइसकेको छु। योभन्दा तपाईहरुले सेट 1, सेट 2, सेट 3 हेर्नुभएको होला, प्र्याक्टिस गर्नुभएको होला। आज चाहिँ सेट 4 रहेको छ सब्जेक्ट हेल्थको क्लास 8 को, जुन सेट 4 निमावियली 2081 वालामा तपाईहरुले मिलाउन सक्नुहुनेछ। सेट 4 को सम्पूर्ण प्रश्नका आन्सरहरू नेपाली र अंग्रेजी दुईटै माध्यममा रहेका छन्। यदि तपाईहरु नेपाली र अंग्रेजी दुईटै माध्यम कुनै माध्यममा पढ्नु भएको छ भने जुनसुकै माध्यममा पढे पनि आन्सर भनेको दुईटै मिडियममा दिएको छ। तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अथवा सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, अन्तसम्म हेर्नुहोला। तपाईहरु स्क्रिनमा हेर्दै हुनुहुन्छ सेट 4 लेखेको छ, क्लास 8 सब्जेक्ट हेल्थ, जुन रहेको छ निमावियली 2081 को नेपाली र अंग्रेजी माध्यममा सम्पूर्ण प्रश्नहरूका उत्तरहरू छन्। मोडल क्वेसन सेट 4, पूर्णाङ्क 50, फुल मार्क 50 हुन्छ भने समय 2 घण्टा अर्थात् 2 आवर्सको हुन्छ। अनि यसमा भनेको हुन्छ सबै प्रश्नको उत्तर दिनुहोस्, answer all the questions. Group A समूह कमा आइसकेको छु। ग्रुप एमा यस प्रकार क्वेसन रहेका छन्। प्रश्न सुरु गर्नुभन्दा पहिला यहाँ भनेको छ कि अति छोटो उत्तर आउने प्रश्नहरू, very short answer question. Very short answer question हुन्छ जुन 1 मार्क हुन्छ र 10वटा क्वेसन सोधेका हुन्छन्। त्यसको ग्रुप ए को पहिलो क्वेसन रहेको छ, सुषुम्ना भनेको के हो? What is a spinal cord? जसको आन्सर रहेको छ नेपालीमा रहेको छ सुषुम्ना स्नायु प्रणालीको भाग हो जुन मेरुदण्डको हड्डीभित्र रहेको हुन्छ र मस्तिष्कबाट शरीरका विभिन्न भागहरूमा स्नायु सङ्केतहरू पठाउँछ। त्यसैको इङ्ग्लिसमा रहेको छ the spinal cord is a part of the nervous system located within the vertebral column, transmitting nerve signal between the brain and the rest of the body. त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ ठुलो मस्तिष्कका दुईवटा कार्यहरू लेख्नुहोस्। Write two function of cerebrum. जसको आन्सर रहेको छ ठुलो मस्तिष्कका दुई कार्यहरू सोच विचार र निर्णय गर्ने र ऐच्छिक चालहरू नियन्त्रण गर्ने। Two function of the cerebrum, thinking and decision making and controlling voluntary movements. त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ सामुदायिक स्वास्थ्यका कुनै दुईवटा साझा समस्याहरू उल्लेख गर्नुहोस्। Mention any two common problems of community health. Answer रहेको छ सामुदायिक स्वास्थ्यका दुई साझा समस्याहरू सरुवा रोगहरू र खानेपानीको अभाव। Two common problems of community health, infectious disease and lack of clean water. Question number 4 मा रहेको छ अधिक पोषणले निम्त्याउने समस्याहरू के के हुन्? What issue are caused by over nutrition? Answer रहेको छ अधिक पोषणले निम्त्याउने समस्याहरू मोटोपन, मधुमेह र उच्च रक्तचाप। Issue caused by over nutrition are obesity, diabetes and high blood pressure. अधिक पोषणले निम्त्याउने समस्याहरू मोटोपन, मधुमेह र उच्च रक्तचाप। क्वेसन नम्बर 5, कस्ता रोगहरूलाई नसर्ने रोग भनिन्छ? What disease are called non communicable disease? Answer रहेको छ नसर्ने रोगहरू ती रोगहरू हुन् जुन एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैनन्, जस्तै क्यान्सर र मुटु रोग। Non communicable disease are those that do not spread from person to person, such as cancer and heart disease. Question number 6, किशोर अवस्थामा आउने कुनै दुईवटा शारीरिक परिवर्तनहरू लेख्नुहोस्। Write any two physical changes of adolescence. Answer रहेको छ किशोर अवस्थामा आउने दुई शारीरिक परिवर्तनहरू उचाइ र तौलमा वृद्धि हुन्छ र हार्मोनल परिवर्तनहरू हुन्छन्। Two physical changes of adolescence are increase in height and weight and hormonal changes. Question number 7, long जम्पमा approach भनेको के हो? What is approach in long jump? Answer रहेको छ लङ जम्पमा एप्रोच भनेको दौड्ने बाटो हो जसले खेलाडीलाई गति प्राप्त गर्न मद्दत गर्छ। Approach in long jump is the running path that helps the athlete gain momentum. Question number 8. Question number 8 मा भनेको छ सूक्ष्म क्रियाको पहिलो चरण के हो? What is the first step of सूक्ष्म क्रिया? जसको आन्सर यस प्रकार रहेका छन्। सूक्ष्म क्रियाको पहिलो चरण शरीरलाई तताउने हो। The first step of सूक्ष्म क्रिया is warming up the body. Question number 9. Question number 9 मा भनेको छ कपडाबाट बन्ने दुई सामग्रीको नाम लेख्नुहोस्। Name any two materials made of drapery. Answer रहेको छ कपडाबाट बन्ने दुई सामग्रीहरू यस प्रकार रहेका छन्। एउटा भइहाल्यो पर्दा बनाउने, अर्को भनेको टेबल कपडा। कपडाबाट बन्ने दुई सामग्रीहरू पर्दा, एउटा भइहाल्यो टेबल कपडा। पर्दा र टेबल कपडा चाहिँ कपडाबाट बनाउने सामग्रीहरू हुन्। Two materials made of drapery are curtains and table cloth. Question number 10 अर्थात् ग्रुप ए को लास्ट क्वेसन। चित्रमा हार्मोनियमको कुन स्केल देखाइएको छ? Which scale of harmonium is shown in the given picture? यस्तो टाइपको चाहिँ पिक्चर छ। यो भनेको हार्मोनियमको पिक्चर हो। यो हार्मोनियमको कुन स्केल देखाएको छ चित्रमा त्यो लेख्न भनेको छ। यहाँ अक्षर पनि दिएको छ, अल्फाबेट ए सी ई दिएको छ। यो कुन स्केल देखाएको छ त्यो लेख्न भनेको छ। यसको आन्सर यस प्रकार रहेको छ। उत्तर रहेको छ चित्रमा हार्मोनियमको सी स्केल देखाएको छ। The C scale of the harmonium is shown in the picture. Group A completed. Now start group B. Group B अर्थात् समूह ख। यसमा भनेको छ छोटो उत्तर आउने प्रश्नहरू, सर्ट आन्सर क्वेसन। ग्रुप बीमा 10वटा क्वेसन हुन्छ र प्रत्येक क्वेसन 2-2 मार्कको हुन्छ, अर्थात् जम्मा 20 मार्कका हुन्छन्। ग्रुप बी को पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 11 मा कुपोषण के कारणले लाग्छ? What causes malnutrition? Answer रहेको छ कुपोषण अपर्याप्त वा असन्तुलित आहार, गरिबी र रोगहरूको कारणले लाग्छ।
Malnutrition is caused by inadequate or unbalanced diet, poverty and disease. Question number 12. Question number 12 मा रहेको छ, रक्त अल्पता विशेष गरी कस कसलाई हुन्छ? Normally who suffer from anemia? Answer रहेको छ, रक्त अल्पता विशेष गरी गर्भवती महिला, बालबालिका र महिनावारी भएका महिलाहरूलाई हुन्छ। Anemia normally affects pregnant women, children and menstruating women. Question number 13. चित्रमा लेक लागेको देखाएको छ। लेक लाग्दा कस्ता लक्षणहरू देखिन्छन्? कुनै तीनवटा लक्षणहरू लेख्नुहोस्। Altitude sickness is shown in the given figure. What are the symptoms of altitude sickness? Write any three symptoms. तपाईहरुले बियलीमा हेर्नुहुन्छ भने यस्तो टाइपको पिक्चर दिएको छ, लेकको पिक्चर देखाएको छ। लेक लाग्दा कस्ता किसिमका लक्षणहरू देखाउँछन् भने भनेको छ। यसको आन्सर रहेको छ, लेक लाग्दा देखिने तीन लक्षणहरू यस प्रकार रहेका छन्। 1 नम्बर टाउको दुख्ने, 2 नम्बर वाकवाकी लाग्ने, 3 नम्बर सास फेर्न गाह्रो हुने। Three symptoms of altitude are sickness. Three symptoms of altitude sickness are headache, nausea and difficult breathing. Question number 14. Question number 14 मा भनेको छ, रजस्वला चक्र भन्नाले के बुझिन्छ? यो कति दिनको हुन्छ? What is meant by menstrual cycle? How long does it take to cycle? Answer रहेको छ, रजस्वला चक्र भन्नाले महिलाको प्रजनन प्रणालीमा हुने मासिक परिवर्तनहरू बुझिन्छ। यो सामान्यतया 28 दिनको हुन्छ। Menstrual cycle refer to the monthly changes in a woman reproductive system. It typically takes 28 days. अब रहेको छ क्वेसन नम्बर 15 मा। 15 मा भनेको छ, शारीरिक व्यायामको महत्त्व लेख्नुहोस्। Write the importance of physical exercise. Answer is, शारीरिक व्यायामको महत्त्वहरू शारीरिक र मानसिक स्वास्थ्यमा सुधार ल्याउने, तौल नियन्त्रण गर्ने र रोगहरूबाट बचाउने। Importance of physical exercise are improve physical and mental health, control weight and protect from disease. Question number 16. साहसिक कार्यकलापको सोदाहरण परिचय दिनुहोस्। Introduce adventurous activities with example. Answer रहेको छ, साहसिक कार्यकलापहरू जोखिमपूर्ण र रोमाञ्चक गतिविधिहरू हुन्, जस्तै पर्वतारोहण, ऱ्याफ्टिङ र paragliding. Adventurous activities are risky and exciting activities such as mountaineering, rafting and paragliding. Question number 17. दिएको चित्रमा के देखाएको छ? यो किन आवश्यक छ? कारण दिनुहोस्। What is shown in the given figure? Why is yoga necessary? Give reason.
जसको आन्सर रहेको छ, दिएको चित्रमा योग देखाएको छ। योग शारीरिक र मानसिक स्वास्थ्यको लागि आवश्यक छ। यसले शरीरलाई लचिलो बनाउँछ, तनाव कम गर्छ र मानसिक शान्ति प्रदान गर्छ। The given figure show yoga. Yoga is necessary for physical and mental health. It improve flexibility, reduces stress and provides mental peace. अब रहेको छ क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 मा भनेको छ, औपचारिक सन्तुलन र अनौपचारिक सन्तुलन बीच भिन्नता देखाउनुहोस्। Show the differences between formal balance and non formal balance. यसको आन्सर रहेको छ, औपचारिक सन्तुलनमा दुवै पक्षहरू समान हुन्छन्, जबकि अनौपचारिक सन्तुलनमा पक्षहरू असमान हुन्छन्, तर दृश्य रूपमा सन्तुलन देखिन्छ। In formal balance, both sides are equal, while in non-formal balance, sides are unequal but visually balanced. अब रहेको छ क्वेसन नम्बर 19। 19 मा भनेको छ, कागज र कार्डबोर्डबाट निर्माण कार्य कसरी गरिन्छ? How is the construction done with paper and cardboard? यसको आन्सर रहेको छ, कागज र कार्डबोर्डबाट निर्माण कार्य काट्ने, जोड्ने र टाँस्ने विधिहरू प्रयोग गरेर गरिन्छ। Construction with paper and cardboard is done using methods of cutting, joining and gluing. अब रहेको छ क्वेसन नम्बर 20। 20मा भनेको छ, ख्याली ताल र समहाला तालको परिचय दिनुहोस्। Introduce Khyali Tal and Samhala Tal. यसको आन्सर रहेको छ, ख्याली ताल र समहाला ताल नेपाली लोक सङ्गीतका दुई प्रकार हुन्। ख्याली ताल शास्त्रीय सङ्गीतमा आधारित हुन्छ भने समहाला ताल लोकधुनमा आधारित हुन्छ। Khyali Tal and Samhala Tal are two types of Nepali folk music. Khyali Tal is based on classical music, while Samhala Tal is based on folk tune. अहिले तपाईहरू समूह ख अर्थात् ग्रुप बी तपाईहरूले हेर्नुभयो। अब चाहिँ ग्रुप बी पछि ग्रुप सीमा आइसकेको छु। ग्रुप सीमा भनेको छ लामो उत्तर आउने प्रश्नहरू, लङ आन्सर क्वेसन्स, जसमा 5वटा क्वेसन हुन्छ र प्रत्येक क्वेसन 4 मार्क हुन्छ, जम्मा 20 मार्कको ग्रुप सीमा सोधिने गरिन्छ। ग्रुप सीको पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 21 मा खाद्य सुरक्षा अन्तर्गत कुन कुन तत्त्वहरू पर्दछन्? सूची बनाई कुन एकको वर्णन गर्नुहोस्। What aspects fall under food security? List them and briefly explain any one of them. यसको नेपाली आन्सर रहेको छ, खाद्य सुरक्षा अन्तर्गत खाद्य उपलब्धता, खाद्य पहुँच, खाद्य उपयोग र खाद्य स्थिरता पर्दछन्। खाद्य उपलब्धता भनेको पर्याप्त मात्रामा खाद्य पदार्थ उपलब्ध हुनु हो। त्यसपछि इङ्ग्लिसमा रहेको छ, aspect under food security include food availability, food access, food utilization and food stability. Food availability means having sufficient quantities of food available. त्यसपछि रहेको छ क्वेसन नम्बर 22 मा। 22 मा भनेको छ, दम रोगको परिचय दिई यसका लक्षणहरू लेख्नुहोस्। Introduce asthma and write its symptoms. यसको आन्सर नेपालीमा रहेको छ, दम रोग एक श्वास प्रश्वास सम्बन्धी रोग हो जसले श्वास नलीहरू साँघुरो बनाउँछ। यसका लक्षणहरूमा सास फेर्न गाह्रो हुने, खोकी लाग्ने र छाती घ्यार घ्यार हुने पर्दछन्।
Asthma is a respiratory disease that narrow the airway. The symptoms include difficult breathing, coughing and sneezing. त्यसपछि क्वेसन नम्बर 23 मा रहेको छ, गर्भपतन परिवार नियोजनको साधन नभई बाध्यात्मक विकल्प हो, पुष्टि गर्नुहोस्। Abortion is not a method of contraception, rather a compelling option. Justify. यसको आन्सर रहेको छ गर्भपतन परिवार नियोजनको साधन होइन, किनकि यो गर्भावस्था रोक्नुका लागि प्रयोग गरिँदैन। यो बाध्यकारी विकल्प हो जब गर्भनिरोधक असफल हुन्छ वा अन्य चिकित्सा कारणहरू हुन्छन्। Abortion is not a method of contraception because is it not used to prevent pregnancy. It is a compelling option when contraception fail or there are other medical reasons. त्यसपछि क्वेसन नम्बर 24 मा भनेको छ, चित्रमा कुन खेल देखाइएको छ? खोखो खेलका नियमहरू उल्लेख गर्नुहोस्। Which game has been shown in the figure? Describe the main rules of kho kho games. तपाईहरुले हेर्दै हुनुहुन्छ पिक्चरमा एक किसिमको यहाँ गेम देखाएको छ। यो पिक्चरमा गेम देखाएको छ या गेम खेलिरहेछ। त्यो चित्रमा कुन खेल देखाएको छ त्यो खेलको नाम लेख्न भनेको छ। अनि अर्को क्वेसन के भनेको छ भने खोखो खेलका नियमहरू उल्लेख गर्नुहोस्। दुईवटा क्वेसन सोधेको छ अनि दुईटै क्वेसन्सको पालै पालो आन्सर लेख्नुपर्ने हुन्छ। अनि फर्स्ट पार्टको जुन क्वेसन छ त्यसको आन्सर लेख्नुको लागि सबैभन्दा पहिला यो पिक्चर्स अब्जर्भ गर्नुपर्ने हुन्छ र पिक्चरबाट पत्ता लगाउनु पर्ने हुन्छ यो भनेको यस्तो खेल कुन टाइपको खेल हो, कुन खेल खेल्ने गरिन्छ। पिक्चर हेरिसकेपछि यसको आन्सर रहेको छ, नेपाली आन्सर रहेको छ, चित्रमा खोखो खेल देखाएको छ। खोखो खेलका नियमहरू दुई टोली हुन्छन्, एक टोली दौडन्छ र अर्को टोलीले छोप्ने प्रयास गर्छ र छोप्ने टोलीका खेलाडीहरूले खो भन्दै पालै पालो दौड्छन्। त्यस्तै यसको नेपाली रहेको छ, इङ्ग्लिसमा रहेको छ, The figure show kho kho game. Main rules of kho kho, there are two teams. One team run and the other try to catch, and the catching team player run by saying kho in turn. Question number 25 मा भनेको छ, तारबाट निर्माण कार्य गर्ने तरिका लेख्नुहोस्। Write the methods of construction with wire. Question number 25 को आन्सर रहेको छ, तारबाट निर्माण कार्य गर्ने तरिकाहरूमा तारलाई मोड्ने, तारलाई जोड्ने र बुन्ने पर्दछन्। यसका लागि प्लायर, कैँची र विभिन्न प्रकारका तारहरू प्रयोग गरिन्छ। Method of construction with wire include bending, joining and weaving the wire. Pliers, scissors and different types of wires are used for this. अहिले तपाईहरू सब्जेक्ट हेल्थको बिएलई क्लास 8 को तपाईहरूले सेट 4 को सम्पूर्ण ग्रुपका सल्युसनहरू तपाईहरूले यो भिडियोमा पाउनुभयो। तपाईहरूलाई सल्युसन कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। र तपाईहरू अहिलेसम्म यदि च्यानललाई आरएस सोल्युसन च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईको एउटा सब्सक्राइबले भिडियो बनाउन मोटिभेसन प्राप्त हुन्छ। त्यसैले यदि तपाईले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Please like, comment, share and subscribe my YouTube channel RS Solution.